नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ लोकसेवा विशेष वस्तुगत प्रश्नहरू जिकेको लागि एकदमै अति महत्त्वपूर्ण क्वेसन ल्याएर उपस्थित भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। सत्य निरूप तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी
विधेयक
कहिले प्रमाणीकरण भयो? यसको राइट एन्सर 2081 भद्र 13 गते। नेक्स्ट क्वेसन, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सर
प्रडा
जङ्गमान गुरुङ। नेक्स्ट क्वेसन, यसै वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यसको राइट एन्सर
अनुजासिंह राठौर, लघु उद्यमी, नेपालगञ्ज।
नेक्स्ट क्वेसन, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको राइट एन्सर भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिन्ने। नेक्स्ट क्वेसन, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? यसको राइट एन्सर कनिथा युजिन सिमथ। नेक्स्ट क्वेसन, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 साउन 1 गते। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको राइट एन्सर अन्तर्राष्ट्रिय न्यायालय। नेक्स्ट क्वेसन, हाल उत्तर एटलान्टिकका सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेको छ? यसको राइट एन्सर 31। नेक्स्ट क्वेसन, सिएएनएको हिरो घोषित हुने पहिलो नेपाली को हुन्? यसको राइट एन्सर अनुराधा सन् 2010मा।
कोइराला।
दोस्रो नेपाली सेन्त सन् 2012मा।
पुष्पा
नेक्स्ट क्वेसन, लोकतन्त्र युद्ध सम्मान 2080 कसलाई सम्मान गरियो? यसको right answer Mukesh Kayastha. Next question, अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? यसको right answer Richard
Sleeman।
Next question, अल्पसङ्ख्यक झङ्गा समुदायबाट पहिलो पटक मन्त्री बन्ने सफल व्यक्तित्व को हुन्? यसको राइट एन्सर वनदा झगडा, राज्य मन्त्री, कोशी प्रदेशमा। नेक्स्ट क्वेसन, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? यसको राइट एन्सर काली गण्डकी र त्रिशुली। क्वेसन, सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोष 2029 को आयोजनमा मिति कुन हो? यसको राइट एन्सर सन् 2024 नोभेम्बर 11-22, Baku, Azerbaijan. Next question, travel website trip एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्ने सफल गन्तव्य कुन हो? यसको right answer Kathmandu. Next question, Sagarmatha क्षेत्रको कालापत्थरमा 9317 मिटर उचाइबाट रुकाई ड्राइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउने सफल व्यक्ति को हुन्? यसको राइट एन्सर शीतल महाराज, भारत, सन् 2023 नोभेम्बर। नेक्स्ट क्वेसन, नेपालमा 5G सेवाको अन्तरिक्ष परीक्षण सुरुवात कहिलेदेखि भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2079 माघ 22 गते।
नेक्स्ट क्वेसन, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष विदेशी लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष विदेशी लगानी रहेको छ? यसको राइट एन्सर 58। नेक्स्ट क्वेसन, हाल Guinness book of world record कति प्रकाशित हुन्छ?
भाषामा
यसको राइट एन्सर 37। नेक्स्ट क्वेसन, अमेरिकाको इतिहासमा फौजदारी अभियोजन खेप पहिलो राष्ट्रपति को हुन्? यसको right answer Donald Trump. Next question, विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण रहेको छ? यसको राइट एन्सर 3 देखि 5 ग्राम। नेक्स्ट क्वेसन, इन्टरपोलको सदस्यता नेपालले कहिले प्रदान गरेको हो? यसको राइट एन्सर सन् सेप्टेम्बर 27मा।
1967
नेक्स्ट क्वेसन, महासन्धिवक्ताको नियुक्ति कसरी गरिन्छन्? यसको राइट एन्सर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। नेक्स्ट क्वेसन, कुनै एउटा वंशबाट अर्को वंशमा वंशानुगुणबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छन्? यसको राइट एन्सर वंशानुगुण प्रवृत्ति। नेक्स्ट क्वेसन, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धी गरिएको सम्झौतालाई के भनी चिनिन्छन्? यसको right answer BBIN initiative. Next question, नेपालको प्रमुख खाद्य बाली धान हो भने दोस्रो प्रमुख खाद्य बाली कुन हो? यसको राइट एन्सर मकै। नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट the great Himalaya trail कुन देशमा रहेको छन्? यसको right answer Nepal. Next question, Nepal भनी कुन ठाउँलाई चिनिन्छन्?
मा चराको
यसको राइट एन्सर कोशी टप्पु वन्यजन्तु संरक्षण। नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? यसको right answer Juddha Shamsher. Next question, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यकता नीति निर्माण एवं वैज्ञानिक तथ्याङ्कको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तरिक्ष निकाय आइपिसिसी को गठन कहिले गरिएको हो? यसको राइट एन्सर सन् 1988। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद। यो भिडियो चाहिँ लोकसेवामा आउने गरिएको प्रश्नहरू र समसामयिक घटनाहरू समेटिएको छु। धन्यवाद।